नमस्कार, एसके मिडियाको प्रस्तुति निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एक विशेष एपिसोडका साथ हामी उपस्थित भएका छौँ र आजको यस विशेष कार्यक्रममा दुईजना अतिथिको साथमा हामी आज प्रस्तुति राख्ने जमर्को गरेका छौँ र तपाईँले अन्तसम्म हाम्रो यस भिडियो हेरेर साथ दिनुहुनेछ र आफ्नो ठाउँबाट साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र आजको कार्यक्रममा दुईजना अतिथि हुनुहुन्छ र दुईजना अतिथिहरू मोडल हुनुहुन्छ, डान्सर हुनुहुन्छ, निकित दुलाल अनि रमेश लामा। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
हजुर, निकितजीबाट अगाडि बढाउँ होइन। निकितजीको घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ सामाखुसी खरीबोट काठमाडौँ नै।
हजुर, घरै यहीँ।
हजुर हजुर।
र यो मोडलिङ क्षेत्रमा लाग्नुभएको कति भयो?
मोडलिङ क्षेत्रमा लागेको त्यस्तै 1-1.5 वर्ष भयो कि सायद, मतलब मोडलिङमा नि त्यस्तै 1-1.5 भयो भनौँ होला।
ए, जम्मा 1-1.5 वर्ष भयो।
हजुर।
हजुर, अनि रमेशजीको घर चाहिँ कहाँ पर्यो?
हजुर। मेरो घर चाहिँ उता दामन मकवानपुरमा, यहाँ बस्ने चाहिँ यहाँ सतुङ्गल थाङकोट साइडतिर हो।
हजुर हजुर, भनेपछि अहिले तपाईँ पनि मोडलिङमै हुनुहुन्छ होइन, डान्स सिक्दै सिकाउँदै गरिरहनु भएको छ र सँगसँगै हजुर चाहिँ कति भयो काठमाडौँ आउनुभएको?
मोडलिङ डान्सिङ। हजुर। काठमाडौँ आउनु बच्चादेखि यहीँ हो हुन चाहिँ, बस्नु चाहिँ यतै बच्चादेखि हो, यतै हो।
हजुर, भनेपछि यतै नै हुनुहुन्छ। अनि यो क्षेत्रमा लाग्नुभएको समय कति भयो?
हजुर यतै हो। मेरो 2 वर्ष पुरा हुन भयो भने हुन्छ, 2 वर्ष।
हजुर, तपाईँहरू दुवैजना नेपाली ठिटोज टिममा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर।
नेपाली ठिटो टिममा कतिजना हुनुहुन्छ?
5 जना छौँ हामी, केटा
5जना मध्ये तपाईँहरू दुईजना?
अनि अर्को 3जना केटा छन्।
2जना, एकजना
हजुर, 3जना अनि एकजना
सुनिल दाई।
हाम्रो मेन लिडर।
हजुर सुनिल छेत्री, उहाँसँगै तपाईँहरू 6जना हुनुहुन्छ जम्मा जम्मी होइन?
हजुर।
र अहिलेसम्म धेरै गीतहरूमा तपाईँहरूले नाचिसक्नु भएको छ होइन, डान्स गरिसक्नु भएको छ।
हजुर।
हजुर।
लगभग कति गीतहरूमा डान्स गर्नुभयो निकितजीले?
र टन्नैमै गरिसकेँ, मतलब धेरैमै गरिसकेँ। अब आफ्नै अफिसियल पनि आइसक्यो, अनि त्यही हो।
तपाईँले मेन लिड गरेर पनि गर्नुभएको छ होइन?
हजुर, गुम्बा दाईको गीत थियो, अनि दाईसँगै कोल्याब गरेर आफ्नै पनि मेन लिडमा पनि गरेको छु।
हजुर हजुर, अनि रमेशजीले नि?
मैले नि एउटा गीत गरेको छु, त्यो पल पल भन्ने चाहिँ, त्यो सबजनासँग मिलेर।
हजुर, अहिले त तपाईँ फुल्ली एकदमै यो मोडलिङ विशेष गरेर डान्स विधामै आफ्नो करियर बनाउँदै अगाडि बढिराख्नु भएको छ होइन?
हजुर।
यो क्षेत्रमा कसरी प्रवेश हुनुभयो त निकितजी?
अब कसरी भन्दा पनि अब सुरुमा त यो क्षेत्रमा अब एज अ कोरस छिरेको हो, कोरसमा छिर्यो, अब पछाडि नाच्यो, नाच्दै नाच्दै अब चिन्दै गयो, साथीहरू बन्दै गयो, दाईहरू बन्दै गयो, अनि साथी दाई साथी दाईबाट अगाडि जाँदा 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 अनि छिरेँ।
हजुर, त्यसपछि अहिले चाहिँ छोड्न मन लाग्दैन होला होइन अहिले त?
हजुर। छोड्न मन लाग्दैन भन्दा नि अब एउटा ग्रुपमा बस्छु, चाहिएको बेला दाईहरूसँग हिँड्छु, नत्र घरमै बस्छु।
हजुर, अनि रमेशजी नि?
म पनि अब त्यस्तै भनौँ, म फर्स्टमा चाहिँ त्यो प्रोग्रामको लागि आएको थिएँ, त्यो देउसी भैलो प्रोग्रामको लागि। अनि साथीबाट भेट भयो, अनि त्यहाँबाट यस्तै डान्समा लागेँ, बिस्तारै त्यो म्युजिक भिडियोतिर गएँ, अनि पछि सुनिल दाईसँग पनि भेट भयो, अनि त्यहीँबाट सुनिल दाईको टिममा छु नेपाली ठिटो।
हजुर, कति समय अगाडिदेखि तपाईँ विशुद्ध यो मोडलिङ डान्स विधामा प्रवेश गर्नुभयो?
2 वर्षै भयो होला। यो नेपाली ठिटोजमा छिरे चाहिँ 1 वर्ष कम्प्लिट भयो।
हजुर, ए भनेपछि जम्मा 2 वर्ष भयो तपाईँ यो डान्स विधामा प्रवेश गर्नुभएको र अहिले धेरै म्युजिक भिडियोहरूमा पनि देखिनुहुन्छ होइन?
हजुर।
र सँगसँगै तपाईँहरूले धेरैमा टिकटकहरूमा पनि समय दिइरहनु भएको छ होइन? टिकटकहरू पनि बनाउनुहुन्छ।
हजुर। हजुर।
कस्ता कस्ता गीतहरूमा गराउनु भएको छ टिकटक?
अब डान्स भयो।
डान्समा आउँछ।
डान्स बिटका सबै गीतहरू,
हजुर।
हजुर, डान्स दोहोरी त अब
दोहोरी भयो, पप
अब
त्यस्तो
दोहोरीमा गराउनु भएको छैन?
ट्रेन्डमा अब
ट्रेन्डिङमा अब कुन गीत हुन्छ अब त्यही अनुसार जान्छौँ।
हजुर,
अनि एक्टिङ भयो, कमेडी भयो, त्यही हो।
कमेडी अनि
हजुर
डान्स धेरै त डान्सको हाल्छ।
डान्स विधाको लागि तपाईँहरूले बढी प्राथमिकता दिनुहुन्छ।
हजुर हजुर।
अनि यस क्षेत्रमा कस्तो देख्नु भएको छ त यो जुन होइन यसको भविष्य, मोडलिङ क्षेत्रमा लाग्नु भएको छ होइन, डान्स यो एउटा रमाइलो विधा पनि हो होइन, सबैले देख्ने पारदर्शी हुने खालको विधा पनि हो। कस्तो महसुस गर्नुभएको छ त तपाईँ यस क्षेत्रमा लागिसकेपछि? झन्डै 1.5 वर्ष भएछ निकितजीले सुरु गर्नुभएको होइन, तपाईँले कस्तो महसुस गर्नुभएको छ अहिले?
महसुस त खै अब मतलब अब ठिकै राम्रै लागिरह होइन। अब पछि गएर फ्युचरमा अब के हुन्छ के हुन्छ थाहा छैन, बट अब अहिले चाहिँ गइरहेछ फ्लो, अब गइरह, फ्युचरमा के हुन्छ थाहा भएन। अहिले चाहिँ राम्रै भइरह, मतलब एक्सपेक्टेड कुराहरू भइरह, सबै राम्रै भइरह।
हजुर, राम्रै तरिकाले आफ्नो यात्रा अगाडि बढिरहेछ। अनि रमेशजीको नि के सोच्नु भएको छ?
राम्रै देख्छु त्यो। ए अब यही फिल्डमा लागिरहेको पछि अब राम्रै हुन्छ होला। अहिलेसम्म चाहिँ राम्रै भइरहेछ सोचेभन्दा त। पहिला as a dancer, side dancer त्यस्तो रहेको थियो, अहिले त एज अ टिम छौँ अनि बिस्तारै बढ्दैछ।
हजुर।
पहिलाभन्दा चिन्नुहुन्छ हामीलाई मान्छेले, धेरै सपोर्ट गर्नुहुन्छ, त्यही अहिले राम्रै लागिरह।
अनि रमेशजीको घरमा को को हुनुहुन्छ परिवारमा?
मम्मी, ड्याडी, भाइ अनि म, चारजना, टोटल चारजना छौँ।
हजुर, परिवारले के भन्नुहुन्छ तपाईँलाई, कतिको सपोर्ट गर्नुभएको छ?
सपोर्ट गर्नुहुन्छ, मम्मीले पनि गर्नुहुन्छ, ड्याडीले पनि गर्नुहुन्छ। सपोर्ट त फुल सपोर्ट छ घरबाट।
अनि यो शैक्षिक जुन होइन शिक्षा भनौँ, यो पढाइलाई कहाँसम्म पुर्याउनु भयो अध्ययन?
पढाइ +2 गरेर म बाहिरको लागि ट्राई गरेको थिएँ, अब यो लकडाउन सकडाउनले कोरोनाले गर्दा अब यस्तै भइरह अहिले।
हजुर, तपाईँले पढ्दै पनि हुनुहुन्छ, अध्ययन पनि गर्नुभएको छ होइन, सँगसँगै यतापट्टि डान्स विधामा पनि प्रवेश गर्नुभएको छ। अनि निकीजी नि
मेरो अहिले चाहिँ म र मम्मी बसिरहेछौँ, ड्याडी विदेशमा हुनुहुन्छ, सबै घर परिवारहरू प्रायः जसो सबै विदेशमा हुनुहुन्छ। सपोर्ट त अब सबैबाट छ होइन, अब केही चाहियो केही भन्यो भने सबै पुऱ्याइदिने नै भए। अब खास गरी चाहिँ अहिले म 12 पढिरहेको हो, अब एक्जाम दिनु पनि लकडाउनको कारणले एक्जाम दिन पाएको छैन। म पनि अब प्लान बनाएको थिएँ, मतलब अब एक्जाम सेक्जाम दिएर बाहिर गर्ने भनेर।
भनेपछि दुवैजनाले बाहिरको लागि पनि प्रोसेस गरिरहनु भएको छ।
हजुर।
किन बाहिर गएर अध्ययनको लागि कि यो डान्स विधा नै छोडेर अध्ययन गर्नको लागि बाहिर जाने के कसरी?
होइन, अब अध्ययनकै लागि भनौँ भने यहाँबाट नि केही सिकिन्छ, बाहिर गयो भने झन् झन् कुरा सिकिन्छ।
यसै विधालाई पनि अँगाल्नुहुन्छ होला नि विदेश गए पनि होइन?
हजुर, फ्लो पनि जान्छ, नयाँ कुराको एक्सपिरियन्सहरू पनि हुन्छ। अब सबै अब उताको कुरा यहाँ ल्याउने, यहाँको कुरा उता गर्ने, त्यही त हो।
हजुर, भनेपछि परिवारले फुल्ली सपोर्ट गर्नुभएको छ।
हजुर।
अनि अब कलाकारहरूको त मोडल पनि एउटा कलाकार भन्नुभयो होइन, यो मोडलिङ क्षेत्रमा अनि यो हरेक यो कलाकारहरूको अलिकति गुनासो पनि आउँछ, यो पारिश्रमिकको कुरो पनि हुन्छ होइन, यो आफू चल्नको लागि र आफ्नो जिन्दगी चलाउनको लागि एउटा धन सम्पत्ति पनि चाहिन्छ होइन, र धेरैले गुनासो गर्नुहुन्छ, आर्थिक पाटोबाट एकदमै असन्तुष्टि भएको जनाउनुहुन्छ। तपाईँहरू चाहिँ यस क्षेत्रमा प्रवेश गरिसकेपछि कस्तो महसुस गर्नुभएको छ अनि कतिको यो पारिश्रमिकको विषयमा के भन्न चाहनुहुन्छ, निकीजीले भन्नुहोला।
मैले भन्ने खै के भन्ने पेमेन्टहरू?
जस अहिले चाहिँ अहिले जे होस् तपाईँले डान्स गरे बापत होइन केही पारिश्रमिक त पाउनुहुन्छ होला नि त आफू चल्नको लागि?
पाउँछ, मतलब दाइहरूले दिनुहुन्छ, मतलब अब डान्सरमा हिँडेपछि टक्क दिनुहुन्छ, पकेट मनी भइरह।
हजुर हजुर हजुर, भनेपछि आफू चल्नलाई पुगेको छ कि घरबाट ल्याउनु परेको छ?
होइन, आफूले चल्नको लागि आनन्दले पुगिरह।
अहिले बुवा मम्मीसँग पैसा चाहिँ माग्नु परेको छैन। अनि रमेशजी नि?
माग्नु पर्ने।
त्यस्तै हो मेरो नि, पाउँछ पेमेन्टहरू राम्रै पाउँछ हामीले नि त्यताबाट। त्यो घरतिर माग्नु चाहिँ पर्दैन, त्यही कहिलेकाहीँ यसो आफैलाई चाहियो भने चाहिँ माग्ने हो केही किन्नलाई, नत्र पुगिरहेको हुन्छ।
हजुर, दुवैजना सँगसँगै जसो हुनुहुन्छ होइन, एउटै टिममा पनि हुनुहुन्छ नेपाली ठिटोजमा, र यस यो नेपाली ठिटोज टिममा तपाईँहरू आबद्ध भइसकेपछि यसबाट के के कामहरू गर्नुभएको छ त?
हजुर हजुर,
यसबाट अब मतलब अब डाइरेक्सनको काम गरियो, अनि त्यही डान्सको त्यही हो, कोरियोग्राफीहरू,
कोरियोग्राफीहरू, डान्सको
हजुर, त्यो
डान्स
डिरेक्सनहरूको बारेमा थाहा पायो।
ट्रेनिङ पनि दिनुहुन्छ, ट्रेनिङ पनि दिनुहुन्छ अनि लिनुहुन्छ होइन?
मतलब दाइले नै सिकिराख भन्नुहुन्छ, अनि यसो मतलब क्यामेराको एङ्गल कति त्यस्तो त्यस्तो
दाइबाट सिकिरहेको छ धेरै।
दाई भन्नाले तपाईँको लिडर
सुनिल दाइ, हजुर सुनिल छेत्री।
लिडर दाइ भनेर बोलाउँछौँ।
सुनिल छेत्रीजी। हजुर हजुर, पक्कै पनि यति बेला सुनिल छेत्रीजीले हेर्नु भएको छ भने तपाईँहरूसँगै रहनुभएका मेम्बर मोडलहरू डान्सरहरू हुनुहुन्छ दुईजना, निकीजी अनि रमेशजी। हामीले कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूको यो सबै मिलेर जुन किसिमको एउटा टिम बनाउनु भएको छ, एकदमै हामी उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। र जुन पहिलाको डान्स र अहिलेको डान्समा एकदमै फरक पनि छ भन्ने हामीले सुन्छौँ होइन, अहिले चाहिँ मोडर्न तरिकाले यो अलिकति परिवर्तन भएको हामीले पनि हेर्दाखेरि महसुस गरिरहेछौँ। तपाईँहरूले कसरी लिनुहुन्छ यस यो डान्स विधा अहिले पहिला जुन किसिमको पहिलाको डान्स र अहिलेको डान्समा कतिको फरक पाउनु भएको छ?
अब पहिलाको डान्सहरू कल्चरल हुन्थ्यो, टिपिकल हुन्थ्यो। अब गीत पनि मोडर्न आउनु थाल्यो, अब त्यसको लागि डान्स पनि मोडर्न चाहियो नि त। अनि त्यसको लागि हिपहपहरू, बिबोइङ त्यस्तोहरू युज गर्छौँ। त्यही भएर पहिलाभन्दा अलि लेभल अप भए जस्तो भनौँ न, फरक।
अलिकति फरक भएको।
हजुर,
अनि तपाईँले डान्स त धेरै गीतहरूमा गर्नुभएको छ होइन, तर मेन लिडको रूपमा चाहिँ कुन कुन गीतहरूमा केही गर्नुभएको छ?
मेन लिडमा चाहिँ अब एउटा आफ्नै भयो एनी लैलै भन्ने छ एउटा गीत मेरो। अनि
एनी लैलैमा आफैले अभिनय गर्नुभएको छ मेन लिडमै?
होइन, अब लिड एज ए लिड छ होइन, मसँग अरू एउटा दाइ पनि हुन्छ गुम्बा दाइ भन्ने, त्यसमा भयो अब अफिसियलै भनेपछि त लिडै भइहाल्यो।
हजुर हजुर हजुर
अनि अस्ति भर्खर एउटा तिमी नै त हौ भन्ने छ।
हजुर।
हजुर त्यही हो।
अनि रमेशजी नि?
मैले नि एउटा गीतमा लिडै गरेको छु, पल पल भन्नेमा। ग्रुपहरू थियौँ तर सबको पार्ट लिडमा थियो, अनि एज अ त्यो लिडै भनौँ।
हजुर, यसमा कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ?
अनि
कतिले अब कति समय अगाडिदेखि धेरै वर्षौँ वर्षौँ पनि होइन सङ्घर्ष गर्दा गर्दै एउटा निचोड ठाउँमा पुग्न नसकेर यता न उता भएको अवस्था पनि सिर्जना भएको छ होइन। तपाईँहरूले कस्तो देख्नु भएको छ यसको भविष्य, यो डान्स विधा अनि यो डान्स विधा सँगसँगै तपाईँको यो मोडलिङ यात्रा होइन, भर्खरको हुनुहुन्छ, भर्खर प्रवेश गर्नुभएको छ, तर पनि भविष्य कस्तो देख्नु भएको छ?
भविष्य त अब राम्रै देखाएको छ, मतलब गिभअप दिनु भएन। अब एकैचोटि त एकैचोटि हाईमा पुगिँदैन, मिहिनेत त गर्नै पऱ्यो। सो गए मिहिनेत भइरहेछ, अब पछि गएर अब हुन्छ जस्तो लाग्छ। अब
हजुर रमेशजी।
हार मान्नुहुन्न, आफैमा बिलिभ गर्नु पऱ्यो। अब त्यो अरूहरूले जे नि भनिदिन्छ नि यस्तो नगर उस्तो नगर, अब अरूहरूलाई सुनेर नि हुन्न, आफैमा ट्रस्ट गर्नु पऱ्यो। अब आफैले यसो गर्न सक्यो भने सक्ने हो, अरूको कुरामा लाग्यो भने त के के भन्छन् भन्छ नि।
हजुर, भनेपछि तपाईँहरू एकदमै दुवैजना पुरा सन्तुष्टि हुनुहुन्छ यो क्षेत्रमा लागिसकेपछि होइन, कुनै किसिमको यताउता दुःख मन चाहिँ छैन।
अहिले चाहिँ सन्तोष छौँ। छैन।
कति सिक्दाखेरि समय कति लाग्यो तपाईँलाई, निकीजीले भन्नुहोला?
समय त लाग्यो, अब क्लास लिनु, क्लासमा जानु पऱ्यो, सिक्नु पऱ्यो, समय लाग्यो।
लगभग कति समय सिक्नुभयो?
एक वर्ष जति सिक्यो होला।
एक वर्षमा सिकेर अनि त्यसपछि अहिले चाहिँ सिकाउनु पनि हुन्छ, अझै सिक्दै पनि हुनुहुन्छ होला?
अझै सिक्दै चाहिँ छु।
सिक्दै हुनुहुन्छ, एक वर्षपछि बल्ल।
बल्ल हल्का ग्रुभिङ भयो फर्मेसन, अनि सिक्दैछु, अझै सिक्दैछु, धेरै कुरा सिक्न बाँकी छ, सिक्दैछु।
हजुर हजुर। अनि यो जुन तपाईँहरूको टिम छ होइन, नेपाली ठिटोज टिमले, यो टिमबाट चाहिँ के के कामहरू गरिरहनु भएको छ त अहिले फिलहालमा पछिल्लो समयमा?
लकडाउन पछि दुईवटा सुट चाहिँ भयो हाम्रो, एउटा चाहिँ रिलिज भइसक्यो सिङ्गापुरे साडी भन्ने, अब अर्को एउटा चाहिँ रिलिज हुन बाँकी छ। अब त्यही लकडाउन पछि दुईवटा मात्र हाम्रो, दुईवटा मात्र भयो प्रोजेक्ट है, दुईवटा मात्र भयो।
दुईवटा मात्रै भयो।
अब आउँछ न अब बिस्तारै
हजुर, तपाईँहरू चाहिँ यो म्युजिक भिडियो मात्र नभएर स्टेज कार्यक्रमहरूमा कतिको पुग्नु भएको छ? स्टेज कार्यक्रम पनि हुन्छ नि त होइन, पर्फर्मेन्स?
प्रोग्रामको लागि
हजुर, पुग्नु भएको छ?
पुगेको छु। आउट अफ भ्याली पनि गएको छौँ हामी प्रोग्रामको लागि, वीरगन्ज, सिमारा, त्यो प्रोग्रामको लागि ग्रुपै जान्छौँ हामी। अनि त्यही बस्नुपर्छ, कति दिन बस्छौँ, रमाइलो गर्छौँ त्यही।
हजुर, अनि निकीजी?
म चाहिँ गएको छैन, किनभने अब क्रुमा भएपछि प्रोग्रामहरूको थियो, उनीहरू गयो, मेरो त पढाइ चलिरहेको थियो, गएन। त्यही प्यारेन्ट्स डेहरूमा मात्रै हो स्टेज प्रोग्राम भनेको, अरू बेला त छैन।
हजुर हजुर हजुर, भनेपछि त्यो तरिकाले समय मिलाउँदै समय मिलेको खण्डमा पुग्नुहुन्छ।
हजुर हजुर
रमेशजी धेरै ठाउँहरूमा पुगिसक्नु भएको छ होइन? अनि त्यसको पनि त पारिश्रमिक छुट्टै हुन्छ होला नि गइसकेपछि होइन?
हुन्छ।
आफ्नो सन्तुष्टि हुने खालको पारिश्रमिक हुन्छ कि के छ?
हामी पहिला पेमेन्टको बारेमै कुरा गर्छौँ फर्स्टमा त, अब त्यो अभियसली त्यसकै बारेमा त कुरा गर्ने हो फर्स्टमा। अब हामीलाई चित्त बुझ्यो, ग्रुपको सबलाई चित्त बुझ्यो भने चाहिँ जान्छौँ। अब इफ कसैलाई केही पुगेन भने चाहिँ त्यो क्यान्सल गरिदिन्छौँ प्रोग्राम नै। अब सबलाई चित्त बुझेर मात्रै जान्छौँ।
हजुर, सबै एकदमै आफू सरसल्लाह गरेर होइन, आउन जान सबै व्यवस्था गरेपछि अनि बल्ल जानुहुन्छ।
सबजनालाई सोधेर, हजुर, मिटिङ बसेरै अब। हजुर।
हरेक ठाउँमा जानुहुन्छ, विदेशमा त जानुभएको छैन?
विदेशमा छैन, विदेशमा चाहिँ
अपर्च्युनिटी आएको खण्डमा जानुहुन्छ विदेशतिर पनि आफ्नो कला देखाउनको लागि होइन? र अब यस क्षेत्रमा लागेर तपाईँले के गर्ने सोच बनाउनु भएको छ त? अब यो मोडलिङ क्षेत्र पनि अलिकति फरक किसिमको तरिकाले मोडलिङ पेसालाई चाहिँ अगाडि बढाउनुपर्छ होइन, यो एउटा रमाइलो इन्टरटेनमेन्ट पनि हो होइन, सँगसँगै यसमा चाहिँ जुन कमी कमजोरीहरू यस्ता यस्ता छन् र यसलाई चाहिँ यसरी अगाडि बढाएको खण्डमा अझै राम्रो प्रगति हुन्छ यो डान्स विधा, यो मोडलिङ विधा भन्ने केही सोच्नु भएको छ, केही प्लानहरू बनाउनु भएको छ भविष्यमा?
हजुर। भविष्यमा प्लान अब राम्रै गयो भने त अब टक्कै नेपालमै अब केही गरेर देखाउने गर्ने छ। अब अरू त त्यही हो, अब गर्दै जान्छु, अब गर्दै गएपछि के हुन्छ त्यतिखेरै हुन्छ।
हजुर
यही फिल्डमा लागिरहेको, अब राम्रो भयो भने त अब यही फिल्डमा गर्छौँ, हामीले पनि के गर्न सक्छौँ भनेर देखाउँछौँ। अब त्यही हो,
हजुर, यस क्षेत्रमा लागिसकेपछि सुख दुःखका क्षणहरू पनि भयो होलान् होइन, सिक्ने क्रममा अथवा कुनै पर्फर्मेन्स गर्दाखेरि होइन, र सँगसँगै डान्स गर्दाखेरि सुटिङको क्रममा त्यस्ता केही क्षणहरू छन् निकीजीको?
दुःख त छैन, सुख सुख नै। मतलब अब हामी भएपछि अब खालि अब सुट पनि सुट होइन जस्तो लाग्यो, अब टक्क बिहान गयो पिकनिक जस्तो लाग्यो, खायो खायो खायो, डान्स हान्यो, आयो घर, त्यही हो
रमाइलो पिकनिक
हजुर,
हाम्रो।
घुमे जस्तो पनि हुन्छ हाम्रो। त्यो सुट जस्तो त्यस्तो टेन्सन लिँदैनौँ हामी, फ्री, यत्तिकै दिमाग फ्री नै हुन्छ। यत्तिकै अब दाइले गर्नुहुन्छ डिरेक्सनहरू, अब यो गर भनेर त्यही गर्छौँ, रमाइलो गर्छौँ, यत्तिकैमा सिद्धिन्छ, फर्किन्छौँ, त्यही हो।
पहिले प्र्याक्टिस पनि गर्नुहुन्छ होला नि होइन?
प्र्याक्टिस
रिहर्सल गर्छौँ हामी फर्स्टमा।
हजुर
रिहर्सल गरेपछि मात्रै जान्छौँ, रिहर्सल गरेन भने त फेरि दुःखै दुःख हुन्छ हामीलाई।
हजुर, भनेपछि अब तपाईँहरू भविष्यसम्म पनि लामो समयसम्म यसै क्षेत्रमा रहेर केही गर्ने सोच बनाउनु भएको छ टिम मेम्बरहरू सबै मिलेर होइन?
हजुर।
र यस क्षेत्रमा चाहिँ अब सकेसम्म दुःख परेको रहेनछ होइन दुवैजनालाई। रमेशजीलाई केही परेको छ केही?
छैन, नपरोस् पनि।
अनि सुखका क्षणहरू पनि छन् होला नि यस क्षेत्रमा लागिसकेपछि, एकदमै राम्रा राम्रा केही कुराहरू प्राप्त गर्नुभएका होइन, केही सम्मानहरू प्राप्त गर्नुभएका केही खुसीका क्षणहरू के के छन्?
चिन्नुहुन्छ अहिले हामीलाई धेरैले है, सपोर्ट गर्नुहुन्छ। अब
अझै गर्दै जाऊ, केही पऱ्यो भने हामी छौँ तिम्रो लागि भन्नेहरू छन्।
राम्रो गर अझै त्यस्तो भन्नुहुन्छ।
राम्रो गर।
घर परिवारले चाहिँ कसरी लिनुहुन्छ?
अब देखाउनु त हुँदैन, अब कसैको मम्मी ड्याडीहरूले नि सपोर्ट गरेको त्यस्तो त देखाउनु हुँदैन, तर केही पऱ्यो भने नि फुल सपोर्ट छ।
हजुर, कतिको त अब घरमा बुवा आमाले पनि छोराले होइन सकेसम्म सरकारी जागिर खाओस् भन्ने सोच होइन, राम्रो विदेशतिर गएर पैसा कमाओस् भन्ने पनि सोच राख्नुहुन्छ। तर यस क्षेत्रमा कतिले कमाउनु भएको पनि छ, कतिले चाहिँ कमाउन सक्नु भएको पनि छैन होइन। यो रमाइलो फिल भएको कारणले गर्दाखेरि केही समस्याहरू त छैनन् नि घरमा होइन
छैन।
छैन, सपोर्ट छ घरबाट अहिले त।
दुवैजनाको? हजुर, फुल्ली सपोर्ट पाउनु भएको छ।
हजुर।
हजुर, अनि सम्मानहरू पाएको केही क्षणहरू छन्, सुखका क्षणहरू?
त्यस्तो।
गेस्टको लागि एज गेस्ट बोलाएको थियो एउटा प्रोग्राममा, कोरोनाले गर्दा लकडाउनले गर्दा जानै पाएन।
हजुर, अहिले यो कोरोनाले गर्दाखेरि पनि धेरै सबैलाई, नेपालीलाई मात्र नभएर विश्वमा जति पनि मानिसहरू छौँ सबैलाई दुःख दिइरहेको छ।
हजुर, आउट अफ भ्याली बोलाएको थियो एज अ गेस्ट। हजुर।
हामी यो कोरोना भाइरसको पनि अन्त्यको कामना पनि गर्न चाहन्छौँ यसै अन्तर्वार्तामा होइन मार्फत, र सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ। र अब हामी करिब करिब अन्त अन्तमा पनि आइपुगेका छौँ होइन।
हजुर।
र यो तपाईँहरू टिकटक पनि धेरै बनाउनु भएको छ,
हजुर।
हजुर।
टिकटकको कुरा पनि अलिकति जोडौँ होइन। यो टिकटक चाहिँ विशेष गरेर डान्स बिटका गीतहरू मात्रै गराउनुहुन्छ कि अरू विधाकालाई पनि बनाउनु भएको छ?
अरू डान्स भयो, एक्टिङ भयो, कमेडी भयो, ट्रान्जेक्सन भिडियोहरू भयो, त्यस्तै हो।
ट्रान्जेक्सनहरू
जुन राम्रो लाग्छ, जुन ट्रेन्डिङमा हुन्छ त्यस्तै गरेर बनाउँछौँ हामी।
त्यही बनाउँछौँ।
लगभग अहिलेसम्म कति जति बनाउनु भयो होला?
खै 100 कट्यो होला सायद, 100 त
कटिसक्यो होला त।
सँगसँगै ग्रुपिङ बनाउनुहुन्छ कि सिङ्गल सिङ्गल?
हामी ग्रुप पनि बनाउँछौँ, सिङ्गल पनि बनाउँछौँ।
सिङ्गल सिङ्गल।
हजुर, अनि त्यसमा के रहेछ खास यो सिस्टम? यो टिकटकमा पनि अब होइन, यो अहिले जुन भाइरल भन्ने हामीले सुनिरहन्छौँ, भाइरल भयो, अब टिकटकबाट पनि धेरै गीतहरू चलेका पनि छन् होइन।
हजुर।
यसको खास महत्त्व के रहेछ, यसमा खास विशेष केमा जोड दिइँदो रहेछ?
अब विशेष भन्दा नि अब टिकटक अब यस्तो अब चिन्ने बाटो भयो। अब मान्छेहरूले अब त्यो राम्रो युज गर्ने राम्रै गर्छन्, नराम्रो राम्रो। मान्छेहरूले त्यहाँबाट अब चिन्ने बाटो पायौँ, मतलब चिनेर अब योसँग ट्यालेन्ट छ यसलाई यसो गरौँ भनेर अब हामीलाई पनि सजिलो भयो हाम्रो ट्यालेन्ट देखाउन, अनि मान्छेहरूलाई पनि सजिलो भयो यो यस्तो रहेछ यसलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने त्यस्तो भयो।
हजुर, अनि फलोवर्सहरू पनि त छुट्टै हुन्छ कि के छ? तपाईँहरूले बनाउँदाखेरि यो टिकटक बनाउँदाखेरि सिङ्गल सिङ्गल त्यो तरिकाले बनाउनुहुन्छ कि यो ग्रुपमै टिमबाट बनाउनुहुन्छ?
आफ्नै छ टिकटक त, टिकटकमा आफ्नै आफ्नै छ। अब ग्रुपको पनि डान्स गरेर अब हाल्छौँ आफ्नोबाट।
ग्रुपको जुन नेपाली ठिटोज टिमको पनि छुट्टै छ होला नि त।
त्यो छुट्टै चाहिँ छैन, जस्ट आफ्नैबाट हाल्छौँ। ह्यासट्याग चाहिँ नेपाली ठिटोज युज गर्छौँ। अनि टिकटक ग्रुप।
हजुर, यसको के छ नीति नियमहरू? जुन यो टिकटक बनाउँदाखेरि जुन अहिले सुरुमा टिकटक आफ्नो नाममा खोल्नु पर्यो होइन, खोलिसकेपछि यसबाट केही पाउने अथवा केही तिर्नुपर्ने केही छन् यसमा, के छ?
हजुर।
त्यस्तो त केही छैन।
तिर्नुपर्ने त केही छैन, अब चल्दै गयो राम्रै हुँदै गयो भने त अपर्च्युनिटीहरू आइरहन्छ नि, त्यो मान्छेले पनि चिन्छन् हामीलाई, अब यिनीहरूसँग पनि ट्यालेन्ट रहेछ, यिनीहरूलाई पनि केही दिउँ यस्तो अपर्च्युनिटीहरू भनेर त्यहाँबाट पनि आउँछ।
हजुर, टिकटकहरूबाट र विशेष गरेर युट्युबहरूबाट जति भिडियोहरू धेरै हेरिन्छ होइन, त्यो अनुसारको जुन रकम प्राप्त हुन्छ नि, त्यही अनुसारको यो टिकटकबाट हुन्छ कि हुँदैन, के छ त?
हजुर। टिकटक हुँदैन होला, टिकटकबाट अपर्च्युनिटी चाहिँ पाउने हो।
खोइ टिकटकबाट त हुँदैन होला, अब स्पोन्सरसिपहरू अपर्च्युनिटी पाउँछ
अपर्च्युनिटी मात्रै।
अरूले स्पोन्सर गरिदिन्छ, अब यो म्युजिकमा बनाऊ त्यसमा बनाऊ भन्नुहुन्छ, अनि त्यहाँबाट स्पोन्सर गरेर अनि सर्टेन पेमेन्ट पनि पाउँछ।
जस्तो चाहिँ लाग्छ।
हजुर, कतिले त यो गीतमा बनाइदिनुहोस् भनेर पनि आग्रह गर्नुहुन्छ होला, यति रकम दिन्छु यताउता होइन।
त्यही हजुर।
कतिले तपाईँहरूले खुसी भएर पनि चलेको गीतहरूमा त्यसरी बनाउनुहुन्छ होला होइन। कतिले चाहिँ ल बनाइदिनु पर्यो भनेर केही रकमहरू पनि दिने त्यस्तो किसिमको पनि छ होला नि त।
खै अहिलेसम्म त बनाइदिनु पऱ्यो भने रकम चाहिँ देखाएन, मतलब अब चिनेको दाइहरूले अब गीतहरू आउँछ बनाइदिनु पऱ्यो भन्दाखेरि हामी बनाउँछौँ, रमाइलो लाग्छ, त्यही हो।
त्यस्तो चाहिँ
हजुर, यहाँसम्म आइपुग्दाखेरि सङ्घर्षको पनि अलिकति कुरा गरौँ होइन, कतिको सङ्घर्ष गर्नु पर्यो त सिक्ने क्रममा?
सङ्घर्ष त गर्नु पऱ्यो। अहिले अब हल्का छ होइन ट्यालेन्ट, पहिलाको भिडियो हेर्दा त छ्या यस्तो पनि गर्थेँ है मैले हुन्थ्यो होइन, अब एउटा स्टेज हुँदो रहेछ दाइ, अब बनाउँदै गयो बनाउँदै गयो होइन, त्यहीँबाट सिकिँदै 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 जाने रहेछ होइन, एकैचोटि त हुँदैन रहेछ।
आफूलाई लेभल बनाउनु।
अनि त्यही हो, सङ्घर्ष त अब जति एक्सपिरियन्स गऱ्यो त्यति हुने रहेछ, त्यही हो।
हजुर, भनेपछि सङ्घर्ष भइरहेको छ होइन,
हजुर
भइरहेको छ, अझै नि हुँदै हुन्छ।
अटोमेटिक जिन्दगी चले अनुसार।
हजुर,
र अब करिब अन्तमा पनि आइपुगेका छौँ। यति बेला कार्यक्रम हेर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई, देश तथा विदेशमा रहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अथवा केही छुटेका कुराहरू छन् भने निकीजी भन्न सक्नुहुन्छ।
कहिले अब सपोर्ट गरिदिउँ, माया गरिदिउँ, यस्तो छ्याछु नभनिदिउँ हामीलाई होइन, रमाइलोको लागि अब त्यो किप सपोर्टिङ किप लभिङ, त्यही हो।
हजुर, अनि रमेशजी के भन्न चाहनुहुन्छ यति बेला?
सपोर्ट गरिदिनु, त्यो यस्तो हेट कमेन्टहरू नगरिदिनु। अब कोही कोही चाहिँ हुन्छ हेट कमेन्टको लागि, बट त्यो हेरेर ठ्याक्कै सपोर्ट गरिदिनु। अब धेरैजना हुन्छ नि स्ट्रगल गर्नेहरू, तिनीहरूलाई पनि सपोर्ट गर्नु, हौसला बढाउनु उनीहरूको, त्यो यो गर्न सक्दैन त्यो भन्नु सट्टा but you can do it भन्दै सपोर्ट गर्ने, अझै बढाउने, त्यस्तो अझै लेभल तिनीहरूको अझै।
अब
नराम्रो कमेन्टहरू पनि आउँछन्?
त्यो त अब आउँछन् कतिहरू त।
हजुर, भनेपछि नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ नगर्न भनेर आग्रह गर्नुहुन्छ होइन?
चिने छैन भने नि यसो बाटोमा देखेन नि दाइ छैन, ए भाइ गर्दै गरे यसरी हानेर टक्कलाई गर्दै गर भिडियो, तेरो लागि छु सपोर्टको लागि त्यसरी भन्नुहोस् होइन।
हजुर हजुर
त्यस्तो भएन, यस्तो भन्नु चाहिँ।
हजुर हजुर, भनेपछि जे होस् तपाईँहरूको यात्रा डान्सिङ एन्ड मोडलिङ यात्रा चाहिँ रमाइलो छ, रमाइलो तरिकाले तपाईँको जिन्दगी चलिरहेको छ होइन?
हजुर,
यस्तै किसिमले अगाडि बढोस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ र तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ यो क्षेत्रको पनि एकदमै हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ। राम्रो गर्दै जानुहोला, एकदमै आफू मात्र नभएर आफ्नो सबै परिवार होइन, देशलाई समग्रमा सबैलाई चिनाउँदै यो डान्स विधालाई अझै माथि पुर्याउनु होला। दुवैजनालाई एकदमै शुभकामना छ र समय दिनुभयो निकितजी अनि रमेशजी दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अहिलेलाई हामी छुट्टिन्छौँ पनि।
Thank you. Yes.
हस्, दर्शक महानुभावहरू, हामीले आज
यस्तो छ केटाहरू।
कुराकानी गऱ्यौँ निकित दुलाल, उहाँ मोडल एन्ड डान्सर पनि, र सँगसँगै Ramesh Lama model and dancer, दुवैजनासँग हामीले केही कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाहरू दिनको लागि हामी आग्रह गर्दछौँ भन्दै यतिन्जेल यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम निर्माता निर्देशक मेखबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी पनि समग्रमा हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।